नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
नेकपा माओवादी केन्द्रका अधिकांश नेताहरू संसद आह्वानको पक्षमा, अन्य दलसँग मिलेर दबाव सिर्जना गर्न केन्द्रीय सदस्यहरूको सुझाव।
नेपाली भूमि भारतीय नागरिकले भोगचलन गरेको विषयमा सरकारको ध्यानाकर्षण भएको गृहमन्त्री लेखकको भनाई, कुटनीतिक तवरले समस्या समाधान गर्ने प्रतिबद्धता।
खर्च व्यवस्थापन निकै कमजोर देखिएकाले मुलुकको वित्तीय प्रणालीमा समस्या आउन सक्ने अर्थमन्त्री पौडेलको चेतावनी, बेरुजु न्यूनीकरणको उपाय खोज्न जोड।
युद्धविराम सम्झौता अनुसार पहिलो चरणमा 34 बन्धकहरूलाई रिहा गर्न हमास सहमत, धेरै बन्धकहरू बिरामी अवस्थामा रहेको उल्लेख।
र 17औं संस्करणको धर्मश्री शारीरिक सुगठन प्रतियोगिता आगामी चैतको दोस्रो साता काठमाडौँमा हुने, विजेताले 12 लाख रुपैयाँ नगद पुरस्कार पाउने। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्यहरूले पार्टीलाई एकताबद्ध बनाएर अघि बढ्नुपर्नेमा जोड दिएका छन्। काठमाडौँमा सोमबार बसेको केन्द्रीय समिति बैठकको दोस्रो दिनको छलफलका क्रममा उनीहरूले पार्टी सरकारबाट हटेपछि जनतामा जाने ऐतिहासिक अवसर भएकाले यसका लागि पार्टीलाई एकताबद्ध बनाएर अघि बढ्नुपर्नेमा जोड दिएको प्रवक्ता अग्नि प्रसाद सापकोटाले जानकारी दिनुभयो। बैठकमा पार्टीको महाधिवेशनको मिति सहितको कार्यतालिका तोक्नुपर्नेमा अधिकांशले धारणा राखेका थिए। त्यस्तै उनीहरूले अध्यक्ष दाहालको राजनीतिक प्रतिवेदन वैज्ञानिक र वस्तुवादी भएको स्पष्ट राजनीतिक दृष्टिकोण सहित अघि बढ्नुपर्छ भन्ने धारणा समेत राखेको प्रवक्ता सापकोटाले बताउनुभयो। केन्द्रीय सदस्यहरूले अध्यक्ष सहित सबै नेताहरू अनिवार्य रूपमा श्रम र उत्पादनसँग जोडिनुपर्ने सुझाव दिएका छन् भने सदन आह्वानका लागि अन्य दलसँग मिलेर दबाव सिर्जना गर्नुपर्ने सुझाव समेत आएको प्रवक्ता सापकोटाले बताउनुभयो।
संहिताको सवालमा अलिकति चाहिँ अलमल भएको जस्तो छ, त्यसलाई चाहिँ अझ चाहिँ मजबुत ढङ्गले चाहिँ अर्थात् तल अधिकार दिने कुरामा चाहिँ आवाज उठाउनुपर्छ भन्ने छ। र समग्रमा आज 80 जना नै कमरेडहरूले अहिले नेकपा माओवादी केन्द्रलाई एउटा ऐतिहासिक अवसर प्राप्त भइरहेको छ। यो ऐतिहासिक अवसरलाई गुम्न दिनु हुँदैन। त्यसको लागि सबभन्दा मुख्य शर्त के हो भने पार्टी एकताबद्ध हुनुपर्छ। पार्टी एकताबद्ध भएर अगाडि जानुपर्छ भन्ने कुरामा सबैको एक स्वर छ।
बैठकमा 180 जनाले बोल्नका लागि नाम टिपाएकोमा दोस्रो दिन 80 जनाले धारणा राखेका थिए। बैठक मंगलबार बिहान 11 बजेसम्मका लागि स्थगित भएको बताइएको छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक चलिरहेको छ। बैठकमा अध्यक्ष पुष्पकमल दाहालले पछिल्लो पार्टीहरू हेर्दा आन्तरिक लोकतन्त्रको सबैभन्दा बढी अभ्यास गरेको पहिलो पार्टी आफूहरू रहेको दावी गरे। अध्यक्ष दाहालले लोकतन्त्र आफ्नो पार्टीमा मजबुत रहेको तर्क गरे पनि पार्टीमा भने उनकै हाली मुहाली चल्ने गरेको यथार्थ रहेको छ। दाहालले पार्टीमा भिन्न मत वा आलोचनाको स्वतन्त्रतालाई कुण्ठित नगरिने बताएका छन्। तर नेतृत्वको आलोचनामा उत्रिनेहरूलाई अन्य पात्र खडा गरेर भए पनि तह लगाउन उनी माहिर रहेको राजनीतिका जानकारहरूको तर्क छ। अहिले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई अघि सारेर उनले आफ्नो विरोध गर्नेहरूलाई तह लगाउन खोजेको यस्तो तर्क गर्नेहरूको विश्लेषण रहेको छ। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रको पार्टीको केन्द्रीय समितिको बैठकमा राजनैतिक प्रतिवेदन पेश गर्दै अध्यक्ष पुष्पकमल दाहालले पार्टीमा अनुशासनको पालनाको सन्दर्भमा पद्धति सम्मत गरिने विचार अभिव्यक्ति, भिन्न मत वा आलोचनाको स्वतन्त्रतालाई कुण्ठित गरिने हुँदैन र कुण्ठित गरिने पनि छैन भनेका छन्।
तर नेतृत्वको आलोचना गर्नेहरूलाई अर्को पात्र खडा गरेरै भए पनि तह लगाउने दाहालको पुरानै शैली रहेको जानकारहरूको बुझाइ छ। अहिले पार्टीभित्र जनार्दन शर्मा र वर्षमान पुन समूहको टकराव साम्य पार्न तथा नेतृत्वको विरोध गर्न खोजे अर्को पात्र मार्फत त्यस्तो विरोध साम्य पार्नकै लागि पूर्व उपराष्ट्रपतिलाई पार्टीमा सक्रिय गराउन खोजेको जानकारहरूको तर्क छ। त्यसो त पार्टीलाई बलियो बनाउन जनतामा ध्यान केन्द्रित गरेको अध्यक्षको अभिव्यक्ति आउने गरेको भए पनि उनको ध्यान भने सत्ता र शक्तिमै रहेको अधिकांश जानकारहरूको बुझाइ रहँदै आएको छ। नेपाली राजनीतिमा अन्यलाई उपयोग गरेर राजनीतिको लगाम आफ्नो हातमा लिँदै आएका दाहाल अहिले भने कमजोर देखिँदै गएका छन्। पार्टीभित्र होस् वा बाहिर एकलाई उपयोग गर्ने अर्काको साथ खोज्ने गरेका दाहाल पार्टीभित्रै विरोधी तह लगाउने नयाँ पात्रको खोजीमै देखिन्छन्। यद्यपि अहिले उनी पार्टीभित्र र बाहिर दुवैतर्फ कमजोर देखिएका छन्। उनी अहिले सत्ता राजनीतिमा बाहिर पुगेको मात्र होइन, पार्टीभित्रै पनि उनको आलोचना भइरहेको छ। आम निर्वाचनपछि एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रस्तावमा सरकारको नेतृत्व गरेका पुष्पकमल दाहाल ओलीकै कारण सत्ता राजनीतिको रिङ आउट भएका हुन्। माओवादी केन्द्रको 32 सिटलाई जादुई नम्बर भएकाले आफू 5 वर्ष प्रधानमन्त्री बन्ने दावी गरेका दाहाल ओलीको योजनाबद्ध मुभका सामु कमजोर साबित भएका छन्। यसले उनको सत्ता यात्रामा मात्र असर परेको छैन, उनको पार्टीलाई पनि कमजोर अवस्थामा पुर्याएको छ। प्रतिस्पर्धी यी दुई दल हत्तपत्त मिल्न नसक्ने अनुमान गरेका दाहालले कहिले एमाले कहिले काङ्ग्रेसको ओत लागेर लामै समय सत्ताको लाभ लिएका थिए। बारम्बार उनीबाट धोका पाएका काङ्ग्रेस र एमाले एक ठाउँमा उभिएपछि उनी किनारा लागेका हुन्। दाहाललाई विश्वास गर्दा पार्टी बिग्रिएको अहिले उनको पार्टीका अधिकांश नेता कार्यकर्ताको भनाइ छ। दाहालको राजनीतिको ऐतिहासिक विरोधाभासका कारण माओवादी केन्द्र कमजोर हुँदै गएको वामपन्थी राजनीतिका जानकारहरूको तर्क छ। युद्धबाट शान्तिपूर्ण राजनीतिमा अवतरण गरेको माओवादीले स्पष्ट विचार र कार्यदिशा लिन सकेको देखिँदैन। पार्टीको विचारधारा माओवाद हुने कि समाजवाद हुने भन्नेमा माओवादीले स्पष्ट निर्णय लिन सकेको छैन। विभिन्न घटकसँग एकता गरी नेकपाको पछाडि माओवादीको फुर्को जोड्दै आइएको छ। वर्षौंसम्म संगठन चलायमान नहुँदा पार्टी निष्क्रिय देखिन्छ। केन्द्रदेखि पालिकासम्म सांगठनिक संरचना जम्बो त बनाइएको छ, तर जम्बो समितिले काम गर्न सकेको देखिँदैन। समिति कार्यकर्ता व्यवस्थापनको सूत्र जस्तो मात्र देखिएको छ। 18 वर्षमा माओवादी लगभग 15 वर्ष कुनै न कुनै रूपमा सत्तामा रहँदै आएको छ। 2063 सालमा पहिलो पटक अन्तरिम सरकार र संसदमा सहभागी भएर सत्ता यात्रा गरेको माओवादी केन्द्र लामो समय सत्तामा सहभागी भएको भए पनि जनताको मन जित्ने काम गर्न सकेको देखिँदैन। आशा गरिएका माओवादीका नेताहरू नै काण्डै काण्डमा जोडिँदा आम मान्छेले समेत पुष्पकमल दाहाल र उनको पार्टीलाई विश्वास गर्न छोडेको राजनीतिका जानकारहरूको टिप्पणी रहँदै आएको छ। यस्तो अवस्थामा पार्टीभित्र शक्तिशाली हुँदै सत्ता राजनीतिको लगाम समेत आफ्नै हातमा पार्ने तथा नेपाली राजनीति आफ्नै वरिपरि घुमाउने उनको प्रयास पनि जारी छ। सार्वजनिक खपतका लागि जता पुग्यो उस्तै बोली बोल्ने अस्थिर नेता भन्दै उनको आलोचना भइरहेको समयमा उनको प्रयासले कतिको सार्थकता पाउँछ त्यो समयले नै देखाउला। यद्यपि कमजोर शक्तिका बावजुद शक्तिशाली देखिने उनको प्रयास पनि जारी नै छ।
नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकमा सोमबार अध्यक्ष केपी शर्मा ओलीको राजनैतिक प्रतिवेदनका साथै अन्य प्रतिवेदनमाथि छलफल भएको छ। पार्टी कार्यालय च्यासलमा सोमबार बसेको बैठकको दोस्रो दिन ओलीले पेश गरेको राजनैतिक प्रतिवेदनमाथि सदस्यहरूले धारणा राखेको पार्टी उपमहासचिव पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। धारणा राख्ने सदस्यहरूले पार्टीभित्रको गुट अन्त्य गर्न संगठनमा देखिएका समस्या समाधान गर्नुपर्ने बताएका थिए। पार्टीलाई व्यवस्थित रूपमा अघि बढाउनु पर्ने र अनुशासनहीनतालाई अन्त्य गर्नुपर्ने समेत उनीहरूको भनाइरहेको छ। त्यस्तै नयाँ समीकरण बनेपछि सरकारलाई उद्देश्य अनुसार प्रभावकारी रूपमा अघि बढाउनु पर्ने उनीहरूले धारणा राखेको गुरुङले बताउनुभयो। त्यस्तै अहिलेका अधिकारलाई बलियो बनाउने गरी संविधान संशोधन गर्न समेत उनीहरूले सुझाव दिएको उपमहासचिव गुरुङले जानकारी दिनुभयो।
हामी इमानपूर्वक काम गरिरहेको छौँ। जनताको अहित हुने गरेर मुलुकको अहित हुने गरेर एउटा पनि काम गरेका छैनौँ, हामीले निर्णय गरेका छैनौँ। हामीले जति काम गरेका छौँ जनताको हितमा, राष्ट्रको हितमा, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा, संविधानकै कार्यान्वयनको पक्षमा गरेका छौँ। तर समस्याहरू चाहिँ हामीले बल्ल चाहिँ पत्ता लगाएका छौँ भन्ने छ हाम्रो अहिले। के के समस्या हो त? अब हाम्रो जस्तो कर्मचारी ठिक ढङ्गले चलाउन नसकेको समस्या छ होइन। हाम्रो ऐन कानुनको समस्या यति धेरै चाहिँ तपाईँको एउटा मन्त्रालयको ऐन कानुन चाहिँ अहिले अर्को मन्त्रालयको कामलाई बाधा दिने खालको यस्तो रहेछ। त्यो पनि चाहिँ हामीले चाहिँ 11वटा कानुनहरू चाहिँ बनाउनु पर्छ भनेर त भनेकै छौँ होइन। र अब चाहिँ कानुन चाहिएको छ, तर कानुन चाहिँ तपाईँको संसदमा गएर थन्किराखेको छ। संसदले के अरे बिजनेस पार्न भन्ने, तर संसदमा चाहिँ अझै 19वटा चाहिँ विधेयक त्यतिकै छन्, त्यो पनि चाँडै गर्नुपर्छ भनेको छ। त्यसैले ऐन कानुनको पनि अभाव देखिन्छ, ऐन कानुनको पनि समयानुकूल परिवर्तन नभएको समस्या पनि देखिन्छ।
उहाँले वर्तमान सरकारले देश र जनताको हितमा काम गरेको भन्दै अहिलेसम्म समस्या पहिचान गरिएको बताउनुभयो। राजनीतिक प्रतिवेदनमाथि उठेका प्रश्नहरूको अध्यक्ष केपी शर्मा ओलीले जवाफ दिएपछि समसामयिक प्रस्तावहरू पास गरेर बैठक मंगलबार समापन हुने एमाले जनाएको छ।
नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकमा पार्टीका अध्यक्ष केपी शर्मा ओलीले एमाले विरुद्ध संगठित रूपमै चरित्र हत्याको प्रयास भइरहेको बताएका छन्। अध्यक्ष ओलीले पार्टी र नेताहरूको चरित्र हत्या गर्न विरोधीहरूले पत्याउनै नसकिने झुटलाई पनि सत्य बनाउन प्रविधिको माध्यमबाट भ्रमपूर्ण समाचारको प्रचार गरेको बताएका छन्। पार्टीको आइतबार बसेको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष ओलीले नेता कार्यकर्ताहरूलाई सजग गराउँदै पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले राजनीतिक जीवनमा भोगिरहेको किस्सा सुनाएका थिए, जसका कारण दुई दशक अगाडि ईश्वर पोखरेलमाथि घटेको राजनीतिक घटना फेरि ताजा बनेको छ। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकमा पार्टीका अध्यक्ष केपी शर्मा ओलीले एमाले विरुद्ध संगठित रूपमै चरित्र हत्याको खेती चलाइएको बताएका छन्। अध्यक्ष ओलीले पार्टी र नेताहरूको चरित्र हत्या गर्न विरोधीहरूले पत्याउनै नसकिने झुटलाई पनि सत्य बनाउन अनेकौं हत्कण्डा अपनाइरहेको अभिव्यक्ति दिएका छन्। प्रविधिको दुरुपयोग गरेर मिथ्या र भ्रामक समाचारको प्रचार गर्ने खेती बढ्दै गएको बताएका छन्। पार्टीको आइतबार बसेको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष ओलीले नेता कार्यकर्ताहरूलाई सजग गराउँदै पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले राजनैतिक जीवनमा भोगिरहेको किस्सा सुनाएका थिए। अध्यक्ष ओलीले दुई दशक अगाडि ईश्वर पोखरेलमाथि घटेको राजनैतिक घटना सुनाउँदै एमालेलाई बदनाम गर्न खोज्ने प्रतिक्रियावादीहरूले कुप्रचारको कसरी कुरूप ढंगले प्रयोग गर्छन् भन्ने उदाहरण दिएका थिए। 2061 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सरकारलाई अपदस्थ गर्दै आफ्नै अध्यक्षतामा मन्त्रीपरिषद गठनको घोषणा गरेका थिए। त्यसबेला राजनैतिक पार्टीका थुप्रै नेताहरू गिरफ्तार भएका थिए। त्यतिखेर एउटा समाचार व्यापक रूपमा चर्चाको विषय बन्यो। एमाले नेता ईश्वर पोखरेलको घरमा सुरक्षाकर्मीले छापा मार्दा उनको घरको छतको पानी ट्याङ्कीमा लुकाएर राखिएको पैसा भेटियो भन्ने हल्ला फैलिएको थियो। पोखरेललाई जेलमा राख्दा कैदीहरूले भ्रष्टाचारी भन्दै कुटपिट गरेको भन्ने खालको समाचार समेत बाहिरिएको थियो। यद्यपि त्यसको सत्य तथ्य आधार भने भेटिएको छैन, तर वरिष्ठ उपाध्यक्ष पोखरेल अझै पनि त्यसको शिकार बनिरहेका छन्। त्यसो त एमाले अध्यक्ष ओलीले गत वर्ष पनि ईश्वर पोखरेलको पानी ट्याङ्कीको किस्सा कोट्याएका थिए।
हाम्रो पार्टीले कहीँ पनि कुनै प्रकारको कमी कमजोरी गरेको थिएन। अब बदनाम गर्नका लागि त ज्ञानेन्द्र शाहले प्रतिगमन गरेको, कु गरेको, ईश्वर पोखरेललाई थुन्दाखेरि पानी ट्याङ्की भरि पैसा लुकायो भनेर कहाँ गयो त त्यो पैसा? ज्ञानेन्द्रले लग्यो, कसले लग्यो? ईश्वर पोखरेललाई त्यहाँ थुनेको थियो नि त, कहाँ गयो त्यो ट्याङ्कीको पैसा? हाजिर गर नि त, अब फिर्ता गर ट्याङ्कीको पैसा कति थियो? ईश्वर पोखरेललाई थुन्दाखेरि ट्याङ्कीमा पैसा लुकाएको थियो भने त्यो त लियो होला नि सरकारले, कति लिएको थियो? पानी ट्याङ्कीबाट कति ल्याएको थियो? अनि विरोधीहरू यस्ता कुरा जनताका बीचमा उनीहरूलाई पनि पत्यार छैन, किनभने उनीहरू आफै यस्ता अन्डा यस्ता चल्ला पार्ने तिनै विरोधीहरू।
नेकपा एमालेका अन्य नेताहरूले समेत अहिले एमालेलाई सकाउन विभिन्न शक्तिहरू लागिरहेको बताएका छन्। एमाले विरुद्ध निराधार आरोप लगाउने, नेताहरूको चरित्र हत्या गर्ने, जनतामा भ्रम फैलाउने अभियानमा केही व्यक्तिहरू नियोजित रूपमै लागिरहेको नेताहरूले बताएका छन्।
अन्य खालको भाष्य खडा गर्ने, नेकपा एमालेको नेतृत्व र प्रधानमन्त्रीमाथि आक्रमण गर्ने, अहिले त्यही काम भइरहेछ। म चुनौतीका साथ भन्छु कि केपी शर्मा ओली र उहाँले गर्ने कमिटीका बैठकहरूमा वेल म्यानेज एजेन्डाहरू हातमा दिएर, आफ्नो राय राख्न दिएर, त्यहाँ अहिलेसम्म चाहिँ के अरे राय बजाएर मान्छेले लजिकभन्दा बाहिरको कुरा ल्याए पो चाहिँ के अरे मान्छेले बजाउँछ। त्यस हुनाले एकदम नै डेमोक्रेटिक लोकतान्त्रिक विधिबाट।
कुप्रचार, मिथ्या र भ्रामक समाचारका शिकार पुराना र ठूला भनिएका राजनैतिक दलका नेताहरू बढी परिरहेका छन्। सत्ता र शक्तिका लागि राजनैतिक प्रतिशोध साध्ने दलहरूको प्रवृत्तिका कारण उनीहरू विरुद्ध विरोधीहरूले कुप्रचार र चरित्र हत्या गरिरहेका छन्।
सुनसरीको धार्मिक बराह क्षेत्रलाई प्रस्थान बिन्दु बनाउँदै नेकपा एमालेका निवर्तमान नेता भीम रावलले मातृभूमि जागरण अभियान सुरु गरेका छन्। एमाले गरेको कारबाहीको निर्णयलाई भण्डाफोर गर्ने र राष्ट्रिय स्वाधीनताको रक्षा र भ्रष्टाचार विरुद्ध एकताबद्ध हुन आह्वान गर्दै आफ्नो पक्षमा जनमत बटुल्ने रावलको जागरण अभियानको मुख्य उद्देश्य रहेको छ। अभियानको सुरुवाती चरणमा विराटनगर हुँदै सुनसरी पुगेका रावललाई विराटनगर विमानस्थलमा स्वागत गर्नेको घुइँचो थियो। उनलाई राजावादीदेखि वामपन्थी दल एकीकृत समाजवादी लगायतले स्वागत गरेका थिए। राजनीतिको मझधारमा रहेका रावलका अगाडि वामपन्थी र दक्षिणपन्थी लोकप्रियतावाद मध्ये एउटालाई अगाल्नुपर्ने विकल्प छ। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एमालेका निवर्तमान नेता भीम रावलले मातृभूमि जागरण अभियान सुरु गरेका छन्। रावलले सुनसरीको धार्मिक बराह क्षेत्रलाई जागरण अभियानको प्रस्थान बिन्दु बनाएका छन्। एमाले गरेको कारवाहीको निर्णयलाई भण्डाफोर गर्ने र राष्ट्रिय स्वाधीनताको रक्षा र भ्रष्टाचार विरुद्ध एकताबद्ध हुन आह्वान गर्दै आफ्नो पक्षमा जनमत बटुल्ने रावलको जागरण अभियानको मुख्य उद्देश्य रहेको छ। शनिबार विराटनगर हुँदै सुनसरी पुगेका रावललाई विराटनगर विमानस्थलमा स्वागत गर्नेको घुइँचो थियो। उनलाई राजावादीदेखि वामपन्थी भनिएका दल एकीकृत समाजवादी लगायतले स्वागत गरेका थिए। रावललाई विमानस्थलमा स्वागत गर्न राजसंस्था फर्काउनु पर्ने अभियान सञ्चालन गर्दै आएका सतीश पोखरेलको समूहले स्वागत गरेको थियो। सतीश दुर्गा प्रसाईले नेतृत्व गरेको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानमा समेत सहभागी छन्। त्यस्तै रावललाई स्वागत गर्न एकीकृत समाजवादीका केन्द्रीय सदस्य वसीम अलामको टोली पनि विमानस्थलमा पुगेको थियो। सुनसरी र मोरङमा भएको कार्यक्रममा राजसंस्थाका पक्षधरहरूसँग रावलले बाक्लो भेटघाट गरेका छन्। इटहरीमा राप्रपाका स्थानीय नेताहरूसँग भएको भेटघाटमा रावलले 62-63को आन्दोलनको एजेन्डा गणतन्त्र प्रवेश गराउने नभएको भन्दै राजसंस्थाप्रति विश्वास रहेको बताउन समेत भ्याए। यता नेकपा एकीकृत समाजवादीले रावलको राजावादीहरूसँगको निकटता रोक्ने प्रयास गर्दैछ। कोशी प्रदेशको दौडाहामा निस्किएका रावलले कोशी प्रदेशका पूर्व मुख्यमन्त्री समेत रहेका एकीकृत समाजवादीका उपमहासचिव राजेन्द्र राईसँग भेटवार्ता गरेका छन्। भेटमा रावलले आफ्नो अभियानको बारे सुनाएका छन्। त्यसो त एकीकृत समाजवादी भीम रावललाई आफ्नो पार्टीमा भित्र्याउन निकै जोडबल गरिरहेको छ। आफ्नो पार्टीमा नआए पनि कम्युनिस्ट धार नछोड्न नेताहरूले रावललाई सुझाव दिएका छन्।
उहाँलाई आफ्नो इतिहास नमेट्नुहोस्, कम्युनिस्ट पार्टी नछोड्नुहोस्, पार्टी गठन गरे पनि कम्युनिस्ट पार्टी नै गठन गर्नुहोस्, तर सकेसम्म पार्टी गठन नगर्नुहोस्। नेकपा एकीकृत समाजवादीमा पनि उहाँको ठुलो भूमिका छ, then पनि छ, योगदान पनि छ र यो ठाउँमा ल्याउनलाई उहाँले धेरै ठुलो एउटा त्यहाँ प्रयत्न गर्नुभएको र सबै कुरा गरेको व्यक्ति हो। त्यस कारण चाहिँ आउनुहोस्, सकेसम्म नेकपा एकीकृत समाजवादीमै आउनुहोस् भन्ने हाम्रो अनुरोध छ र उहाँलाई स्वागत गर्न चाहन्छौँ। यदि आउनु नभन्दै कम्युनिस्ट पार्टी बाहेक तपाईँले नखोल्नुहोस्, तपाईँले 49 वर्षको कम्युनिस्ट आन्दोलनको त्यो जुन इतिहास नमेट्नुहोस् भन्ने हाम्रो अनुरोध।
शनिबार विराटनगरबाट सुनसरीको भरोल पुगेर भेटरान फुटबल क्लबको खेल उद्घाटन गर्न रावलको तयारी थियो। तर एमाले दबाब दिएपछि आयोजकहरूले खेल मैदान मर्मत गर्नुपर्ने भन्दै कार्यक्रमको मिति नै सारेको चर्चा छ। त्यसपछि रावलले आफ्नो मातृभूमि जागरण अभियानको पहिलो बिन्दुका रूपमा सुनसरीको बराह क्षेत्रलाई रोज्दै उनले संस्कृति र देशभक्तिको विषयमा बोलेका थिए, जुन दक्षिणपन्थी यथास्थितिवादमा विश्वास गर्ने विशेष गरी राजावादीहरूका लागि निकै नै चासोको विषय बन्यो। त्यसो त पार्टी संरचना खडा गरेर ख्याति कमाउने रावलले सोचेका छन् भने त्यो असफल भइसकेको छ, जसको ज्वलन्त उदाहरण बाबुराम भट्टराईको नयाँ शक्ति पार्टीदेखि माधव नेपालको एकीकृत समाजवादी बनेका छन्। त्यसैले पछिल्लो समय पार्टी संरचना भन्दा पनि लोकप्रियतावादलाई अँगाल्ने परिपाटी बढ्दो छ। बालेन शाह, हर्क साम्पाङ, दुर्गा प्रसाई केही उदाहरण हुन्। अहिले दक्षिणपन्थीहरू मूलत राजावादीहरू रावललाई आफ्नो पक्षमा ल्याउन खोजिरहेका छन्। यता मिटर ब्याज, लघुवित्त, सहकारीबाट पीडित भुइँतहका जनताको मुद्दालाई बोकेर वामपन्थी लोकप्रियतावादको धार अँगाल्ने हो भने रावलका लागि त्यो स्थान खाली छ। सत्ताको दलदलमा फँसेका वामपन्थीहरूले यस्ता मुद्दा उठाउँदैनन् र उनीहरूका लागि रावल चुनौतीको पात्र बन्न सक्छन्। यद्यपि राजनीतिको मझधारमा उभिएका रावलका अगाडि वामपन्थी र दक्षिणपन्थी लोकप्रियतावादमध्ये एउटालाई अँगाल्नुपर्ने विकल्प छ।
नेपाली कंग्रेसमा 15औं महाधिवेशन आउन एक वर्ष अघि नै प्रभावशाली नेताहरूमा सभापतिको लागि दौडधुप तीव्र बनेको छ। दौडधुपको अग्रस्थानमा देखिएका छन् डाक्टर शेखर कोइराला। उनी अहिले सभापतिको अभियान लिएर जिल्ला जिल्लामा पुग्न थालिसकेका छन्। कोइराला परिवारबाट शेखर मात्र होइन, शशाङ्क कोइराला पनि सभापति पदमा उठ्ने तयारीमा छन्। यतिबेला शशाङ्क प्रकाशमान सिंह र विमलेन्द्र निधि सहित विरासत बोकेका तीन नेता महाधिवेशन केन्द्रित संवादमा जुटेका छन्। एक रिपोर्ट।
यति बेला नेपाली कांग्रेसका प्रभावशाली नेताहरूमा 15औं महाधिवेशनको चटारो सुरु भएको छ। यही मेसोमा कांग्रेसको विरासत बोकेका तीन नेता पनि महाधिवेशन केन्द्रित संवादमा जुटेका छन्। नेपाली कांग्रेसका संस्थापक नेता बीपी कोइरालाका पुत्र शशाङ्क कोइराला, गणेशमान सिंह पुत्र प्रकाशमान सिंह तथा महेन्द्र नारायण निधिका पुत्र विमलेन्द्र निधिबीच एकपछि अर्को लन्च मिटिङ हुन थालेको छ। विधान सम्मत कांग्रेसको केन्द्रीय महाधिवेशन सुरु हुन एक वर्ष बाँकी छ। विधानमै टेकेर एक वर्ष समय थप गरे महाधिवेशन 2083 को मङ्सिर अन्तिममा सुरु हुनेछ। तर तीन नेता भने अहिल्यैबाट महाधिवेशनको सन्देश दिन र नेतृत्वमा पुग्ने चाहना सहित संवादमा जुटेका छन्। यी तीन नेताले गत असोज पहिलो हप्ता पार्टी पूर्व महामन्त्री शशाङ्क कोइरालाको निवासमा लन्च मिटिङ गरेका थिए। कोइरालाको निवास महाराजगञ्जमा आयोजित लन्च मिटिङमा पूर्व उपसभापति विमलेन्द्र निधि र पूर्व महामन्त्री प्रकाशमान सिंह सहभागी थिए। त्यसपश्चात यी तीन नेताले गत बुधबार मात्र सिंहको निवास चाक्सीबारीमा अर्को लन्च मिटिङ गरे। उनीहरूको सचिवालयबाट तस्बिर बाहिरिए पश्चात भेटको सन्देश तल्लो तहका कार्यकर्ता र पार्टीको विभिन्न संरचनासम्म पुगेको छ। नेतृत्वमा पुग्ने भन्दै यी तीन नेताहरूले पार्टीको 14औं महाधिवेशनमा पनि पटक पटक संवाद र छलफल गरेका थिए। एक अर्कालाई सहयोग गरेरै अघि बढ्ने उनीहरूको भनाइ थियो। तर अन्तिम समयमा निधि र सिंह सभापतिमा लड्दा कोइराला भने चुपचाप बसेका थिए। अर्थात् सहमति अनुसार उनीहरू अघि बढेका थिएनन्। यसपटक भने सहमति अनुरूप अघि बढ्ने तीन नेताको तयारी छ। त्यसो त महाधिवेशनबाट नेतृत्वमा स्थापित हुन अन्य नेताहरू पनि लागिरहेका छन्। शेखर कोइराला घोषणा गरेरै जिल्ला दौडाहामा छन्। महामन्त्री गगन कुमार थापाले पनि महाधिवेशनको तीव्र तयारी गरिरहेका छन्। यसबाहेक उपसभापति पूर्णबहादुर खड्का पनि सभापतिमा उम्मेद्वार हुने सम्भावना उस्तै छ। स्वाभाविक रूपमा 14औं महाधिवेशन लडेका प्रकाशमान र विमलेन्द्र पनि महाधिवेशन लड्ने र नेतृत्व आफ्नो पक्षमा पार्ने रणनीतिमा लागेकै छन्। गत महाधिवेशनमा एक तहमा शक्ति परीक्षण गरिसकेका नेताहरूले यसपटक सभापति शेरबहादुर देउवाको समर्थनमा अघि बढ्ने तयारी गरेको विश्लेषण पनि पार्टीभित्र हुने गरेको छ। दुई कार्यकाल पार्टी सभापति बनेका देउवालाई तेस्रो कार्यकालमा सभापति बन्न विधानले नै दिँदैन। त्यसैले पनि देउवाको सहयोग पाउने गरी यी तिनै नेता दौडधुपमा लागेको हुन सक्ने विश्लेषण भइरहेको छ। आफूहरू एक रहेको सन्देश दिने र देउवाको समर्थन लिने प्रयासको रूपमा पनि यसलाई अर्थ्याउने गरिन्छ। भावी नेतृत्वको विषय रणनीतिक भएकाले देउवा अहिले नै मुख खोल्न चाहँदैनन्, किनकि अहिले नै उत्तराधिकारी घोषणा गर्दा अर्को पक्षलाई रणनीति बनाउन सहजता हुनेछ। त्यसैले सभापतिको सम्भावित दावेदारको नाम सतहमा ल्याएर जोखिम मोल्ने पक्षमा देउवा देखिँदैनन्। देउवा अहिले पनि केन्द्र, प्रदेश, जिल्ला सबैतिर बलियो पकडमा छन्। यसैले अहिलेकै संगठित शक्ति र निकट नेताको भरपूर प्रयोग गर्ने र काम लिने दाउमा देउवा छन्। यही बलियो शक्ति मार्फत सदस्यता वितरण, क्षेत्र र जिल्लाको अधिवेशनमा वर्चस्व स्थापित गर्ने दाउमा छन्। यसैले महाधिवेशन प्रतिनिधि छानिने क्षेत्रीय अधिवेशनको शक्ति सञ्चयको स्थितिको मूल्याङ्कनसम्म देउवाले मुख नखोल्ने नीति लिएका छन्।
गृहमन्त्री रमेश लेखकले कञ्चनपुरमा नेपाली भूमि भारतीय नागरिकले भोगचलन गरेको विषयमा सरकारको ध्यानाकर्षण भएको बताउनु भएको छ। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा मन्त्री लेखकले शुक्लाफाटा राष्ट्रिय निकुञ्जको जमिन भारतीय नागरिकले भोगचलन गरिरहेको विषयमा सरकारको ध्यानाकर्षण भएको बताउनु भएको हो। यस विषयमा सरकार जानकार रहेको भन्दै कूटनीतिक तवरले समस्या समाधान गर्ने उहाँले बताउनुभयो। मन्त्री लेखकले सीमाको विवाद नरहेकाले दुईवटै देशको सहमतिमा सीमा फिल राख्नका लागि छलफल भइरहेको जानकारी दिनुभयो। त्यस्तै उहाँले जाजरकोट लगायत विभिन्न स्थानमा भूकम्प पीडितका साथै बाढी पहिरो पीडितको समस्याप्रति सरकार गम्भीर रहेको भन्दै तीव्र रूपमा पुनर्निर्माणको काम भइरहेको बताउनुभयो।
भारतीय नागरिकले भोगचलन गरेको सम्बन्धमा विषय उठाउनु भएको छ। यसतर्फ सरकारको गम्भीर रूपले ध्यान आकर्षण भएको छ। म समितिलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो भूमि, हाम्रो जमिन कञ्चनपुर जिल्लामा शुक्लाफाटा राष्ट्रिय निकुञ्जको एरियाभित्र पर्ने जमिन भारतीय नागरिकले भोगचलन गरिराखेको अवस्था छ। यसका बारेमा सरकार जानकार छ, हामीसँग जानकारी प्राप्त भएको छ। स्थानीय सञ्चार माध्यम, राष्ट्रिय सञ्चार माध्यम र सरकारका आफ्ना जिल्लामा रहेका प्रमुख जिल्ला अधिकारी, राष्ट्रिय निकुञ्ज प्रहरी, सशस्त्र प्रहरी, सेना लगायतबाट जानकारीहरू प्राप्त भएका छन्। हामी यो विषय।
उहाँले पुनर्निर्माणको बाँकी कामलाई अघि बढाउन र राहत उपलब्ध गराउन क्षतिको विस्तृत लेखाजोखा गर्नका लागि मापदण्ड पारित समेत गरिएको उल्लेख गर्नुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि खर्च व्यवस्थापन निकै कमजोर देखिएकाले मुलुकको वित्तीय प्रणालीमा समस्या आउन सक्ने अर्थमन्त्री पौडेलको चेतावनी, बेरुजु न्यूनीकरणको उपाय खोज्न जोड। युद्धविराम सम्झौता अनुसार पहिलो चरणमा 34 बन्धकहरूलाई रिहा गर्न हमास सहमत, धेरै बन्धकहरू बिरामी अवस्थामा रहेको उल्लेख। र 17औं संस्करणको धर्मश्री शारीरिक सुगठन प्रतियोगिता आगामी चैतको दोस्रो साता काठमाडौँमा हुने, विजेताले 12 लाख रुपैयाँ नगद पुरस्कार पाउने। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले संघीय ढाँचाको वित्तीय व्यवस्थापनलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभएको छ। सार्वजनिक वित्तीय व्यवस्थापन सुधार राष्ट्रिय रणनीति सम्बन्धी उच्च स्तरीय परामर्श गोष्ठीलाई सोमबार काठमाडौँमा सम्बोधन गर्दै पौडेलले मुलुक संघीय संरचनामा गइसकेपछि सोही अनुसारको वित्तीय व्यवस्थापनलाई प्रभावकारी बनाउनु पर्ने बताउनु भएको हो। उहाँले राजस्व संकलन, आन्तरिक ऋण, अन्तर्राष्ट्रिय अनुदानबाट मात्रै वित्तीय व्यवस्थापन हुँदै आएकोमा अब पनि उक्त माध्यमबाट मात्रै वित्तीय व्यवस्थापन गरेर राष्ट्रको समृद्धिको आकांक्षा पूरा हुन नसक्ने उल्लेख गर्नुभयो। सामाजिक सुरक्षा सम्बन्धी कार्यक्रमका लागि समेत राज्यले आफैले स्रोत व्यवस्थापन गर्न नसकेको उहाँले बताउनुभयो। मन्त्री पौडेलले राष्ट्रिय आवश्यकताका आधारमा अन्तर्राष्ट्रिय सहयोग लिने भए पनि वास्तविक रूपमा त्यस्तो हुन नसकेको विषयमा समीक्षा जरुरी रहेको धारणा राख्नुभयो। खर्च व्यवस्थापनमा निकै कमजोर देखिएको भन्दै उहाँले यसका कारण वित्तीय प्रणालीमा समस्या आउन सक्ने उल्लेख गर्नुभयो।
हामीले अन्तर्राष्ट्रिय सहयोग ग्रहण गर्दा, अन्तर्राष्ट्रिय ऋण लिँदा हामीले चाहिँ खास गरी हाम्रो राष्ट्रिय आवश्यकता र राष्ट्रिय प्राथमिकतालाई ध्यान दिनुपर्छ भनेर। के साँच्चै नै हामीले राष्ट्रिय आवश्यकतालाई प्राथमिकता दिन सकेका छौँ? के साँच्चै नै हामीले राष्ट्रिय आवश्यकतालाई प्राथमिकता दिन सकेका छौँ? कि हाम्रो निड बेस त्यो चाहिँ डिसिजन हुने गरेको छ वा हामीले त्यसमा अब अझै के प्रभावकारी बन्नुपर्ने आवश्यकता छ? यस्ता विषयहरू पनि हाम्रा सामनेमा उपस्थित भएका छन् जस्तो मलाई लाग्छ।
त्यस्तै मन्त्री पौडेलले बेरुजोको अवस्था वृद्धि हुँदै गइरहेको अवस्थामा यसलाई न्यूनीकरण गर्ने उपायको खोजी गरिनुपर्ने पनि बताउनुभयो। संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा सभापतिले बोल्न नदिएको भन्दै सांसद हृदयराम थानी आक्रोशित हुनुभएको छ। सोमबार सिंहदरबारमा बसेको समिति बैठकमा सांसद थानी बोल्दै गर्दा समिति सभापति रामहरि खतिवड़ाले रोकेपछि विवाद भएको हो। बैठकमा सांसद थानीले समितिमा धेरै विधेयकमाथि छलफल गर्न बाँकी रहँदा धेरै उजुरीहरू छलफलका लागि किन ल्याएको भन्दै प्रश्न।